आज हामी एउटा यस्तो विषयमा कुरा गरौँ जुन हामी सबैले कहिले न कहिले महसुस गरेकै हुन्छौँ। जब समाजमा नकारात्मकता बढ्दै जान्छ, तब आफ्नो भित्री प्रकाशलाई कसरी जोगाइराख्ने र अझ फैलाउने।
कहिलेकाहीँ यस्तो लाग्छ नि, होइन र? समाचारका हेडलाइनहरू हेर्नुहोस् वा सामाजिक सञ्जाल चलाउनुहोस्, यस्तो लाग्छ कि हामी चारैतिरबाट एउटा अनौठो उदासी र नकारात्मकताले घेरिएका छौँ, जहाँ राम्रा कुराहरू कता कता हराउँदै गएका छन् जस्तो।
ल, अब अलिकति गहिराइमा जाउँ। आजको मुख्य चुनौती नै यही हो। समाजमा जुन किसिमको कुरीति, स्वार्थ र भ्रष्टाचार फैलिएको छ, त्यसले एउटा बाक्लो वैचारिक अन्धकार बनाएको छ।
हो, यो अवस्था भनेको बाक्लो कुहिरो लागे जस्तै हो, जहाँ सही के हो र गलत के हो भनेर छुट्याउने बाटो नै देखिँदैन। जब चारैतिरबाट नकारात्मक कुराहरू मात्रै सुनिन्छ, तब असल बाटोमा हिँड्ने आँट पनि त कमजोर हुन थाल्छ नि।
तर यहाँ एउटा एकदमै गहिरो र शक्तिशाली कुरा छ जसले हाम्रो सोच्ने तरिका नै बदल्न सक्छ। त्यो के हो भने अन्धकार आफैमा कुनै शक्ति होइन। यसको आफ्नै कुनै अस्तित्व नै छैन। यो त केवल प्रकाश नभएको अवस्था मात्रै हो। यसको मतलब के भयो त? हामीले अन्धकारसँग लड्नै पर्दैन, हामीले त केवल प्रकाश बाल्नुपर्छ।
हो, कुरा त ठिकै हो, तर प्रश्न यो हो कि यदि अन्धकार भनेको प्रकाशको कमी मात्र हो भने यसलाई हटाउने सबभन्दा राम्रो तरिका के हुन सक्छ त? र यसको उत्तर हामीले सोचेभन्दा धेरै सरल तर एकदमै गहन छ। अन्धकारलाई सरापेर बस्नुभन्दा आफ्नो ठाउँबाट एउटा सानो दियो बाल्नु हजार गुणा राम्रो हो। हेर्नुहोस् न, गुनासो गर्न त कति सजिलो छ नि, होइन? समय नै यस्तो आयो, सबै स्वार्थी भए, अब केही हुनेवाला छैन भनेर निराशा पोख्नु एकदमै सामान्य लाग्न सक्छ।
तर वास्तविकता के हो भने ती हजारवटा गुनासाभन्दा एउटा सानो सकारात्मक काम धेरै शक्तिशाली हुन्छ। चाहे त्यो सानो मुस्कान होस् वा कसैलाई गरेको सहयोग, त्यो बाक्लो अन्धकारलाई चिर्न पर्याप्त छ। ठिक त्यसरी नै जसरी एउटा सानो दियोले पुरै कोठालाई उज्यालो बनाइदिन्छ।
अब एउटा अझै गहिरो र सुन्दर दर्शनको कुरा गरौँ। यो सिद्धान्तले हामीलाई नकारात्मक वातावरणको बीचमा पनि आफ्नो अस्तित्व कसरी जोगाउने भन्ने कुरा सिकाउँछ। त्यो हो हिलोमा फुल्ने कमलको दर्शन।
यो कुरालाई अलिकति ध्यान दिएर सोचौँ है। बाहिरी परिस्थिति जतिसुकै हिलो वा फोहोरले भरिएको किन नहोस्, त्यसले कुनै पनि व्यक्तिलाई तबसम्म छुन सक्दैन जबसम्म त्यो व्यक्तिले ती नकारात्मकताहरूलाई आफ्नो मनभित्र छिर्न दिँदैन। हिलोमा कमल हुनुको मतलब के हो भने समाजको फोहोर र खराबीहरूको बीचमा रहेर पनि कमलको फूल जस्तै आफ्नो पवित्रता, आफ्नो सद्गुण र आफ्नो भित्री शान्तिलाई जोगाइराख्नु। वास्तविक शक्ति भनेकै यही हो, बाहिरी परिस्थितिले नछोइनु।
तर यो पवित्रता कसरी जोगाउने त? यसको लागि एउटा शक्तिशाली औजार चाहिन्छ र त्यो हो ज्ञानको वैचारिक मसाल। यो ऋषिहरूले हामीलाई देखाएको बाटो पनि यही हो।
जब मनमा भ्रम र अन्योलको अन्धकार छाउँछ, तब सद्ज्ञान अर्थात् साँचो ज्ञानले नै त्यो मसालको काम गर्छ। यसले हामीलाई के सही हो र के गलत हो भनेर स्पष्ट रूपमा देखाउँछ र सही बाटोमा हिँड्न आत्मविश्वास भन्ने दिन्छ।
तर ज्ञान हुनु मात्रै त काफी हुँदैन, होइन त? त्यसलाई जीवनमा पनि त उतार्नु पर्यो। यसका तीन सरल चरण छन्। पहिलो, सही ज्ञानलाई ग्रहण गर्ने। दोस्रो, त्यो ज्ञानमाथि गहिरो सोच विचार र चिन्तन गर्ने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, त्यसलाई आफ्नो दैनिक व्यवहार र आचरणमा उतार्ने।
त्यसैले मुख्य कुरा के हो भने जब आफ्नो सोच र चिन्तन शुद्ध र स्पष्ट हुन्छ, तब जीवनको बाटोमा लागेको कुहिरो आफै फाट्छ र सही मार्ग सूर्यको प्रकाश झैँ छर्लङ्ग देखिन्छ।
ल, अब हामी यो चर्चाको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली निष्कर्षमा आइपुगेका छौँ। यो केवल एउटा दियो बाल्ने कुरा मात्र होइन, बरु आफै एउटा प्रकाश स्तम्भ, एउटा लाइट हाउस बन्ने कुरा हो।
समाजमा रहेको यो खराबीको अन्धकार हटाउनको लागि कुनै बाहिरी शक्ति वा चमत्कारको प्रतीक्षा गरेर बस्नुको कुनै अर्थ छैन। परिवर्तनको वास्तविक शक्ति हामी प्रत्येक व्यक्तिभित्रै लुकेको हुन्छ।
समाधान भनेको आफ्नो भित्रको असलियतलाई, आफ्नो सद्गुण र सकारात्मकतालाई यति धेरै शक्तिशाली र प्रखर बनाउनु हो
कि अन्धकारसँग लड्नु नै नपरोस्, त्यो आफै पछि हट्न बाध्य होस्। जसरी सूर्य उदाएपछि अन्धकार स्वतः हराएर जान्छ, त्यसरी नै जब असलियतको प्रकाश शक्तिशाली हुन्छ, खराबीको अन्धकारको अस्तित्व आफै समाप्त हुन्छ।
त्यसैले अन्त्यमा यो प्रश्नमाथि विचार गरौँ।
यदि हरेक व्यक्तिले गुनासो गर्न छोडेर आफ्नो ठाउँबाट एउटा दियो बाल्ने निर्णय गर्यो भने, यदि हामी सबै आफैमा एउटा प्रकाश बन्यौँ भने, के यो संसारमा अन्धकारको लागि कुनै ठाउँ बाँकी रहला र?